यसरी नै हामी सोच्ने गर्छौँ है, सोचाइको भुमरीमा पर्ने गर्छौँ। त्यसैले आजको यस भिडियोमा म ओभर थिङ्किङबारे कुरा गर्न जाँदैछु। अहिलेको समयमा धेरैजना मानिसहरू ओभर थिङ्किङबाट पीडित हुनुहुन्छ र यस भिडियोमा म आज कसरी ओभर थिङ्किङबाट बस्ने 5वटा उपायहरू तपाईहरुलाई दिनेछु। थिङ्किङ त निकै नै राम्रो कुरा हो। यो दुनियाँमा मानिसहरूले थिङ्क नगरेको भए राम्रो एउटा भविष्य हुने थिएन होला। थिङ्क नगरेको भए ठुल्ठुलो इन्भेन्सनहरू नहुने थिए होला। थिङ्किङ एउटा डिरेक्सनमा धेरै राम्रो कुरा हो। यसले हाम्रो भविष्य नै तय गर्छ। तर over thinking, out of control थिङ्किङले हामीलाई चोट पुर्याउने काम गर्छ। हाम्रो डेभलपमेन्ट हुन नदिनबाट वञ्चित गराउँछ। धेरै सोच्ने, एउटा सानो कुरालाई धेरै ठुलो बनाउने, उसले के भन्यो, उसले किन त्यसरी भन्यो, मसँग त्यो मान्छेले यसरी किन व्यवहार गर्यो इत्यादि कुराहरूमा हामीले सोचेको सोचाइ थट्स आएको आए गर्छ, जुन कारणले हामी राति सुत्न सक्दैनौँ, यता पल्ट्यो उता पल्ट्यो, निन्द्रा लाग्दैन। र जर्मनमा भन्ने गरिन्छ कफ किनो, दिमागमा फिल्म चल्ने, एउटा फिल्म हेरे जस्तै हुन्छ। जसरी फिल्म हेर्दाखेरि हामी 3 घन्टा 2 घन्टा बिहोसीमा हेर्छौँ, त्यही कहानीमा डुब्छौँ, त्यसै गरेर हामी थट्सको कहानीमा डुब्ने गर्छौँ। र यो कुराहरूले गर्दाखेरि हामी राम्ररी सुत्न सकिएन भने भोलिपल्टको दिन हाम्रो दिन बिग्रिन्छ, हामी रेस्टलेस हुन्छौँ, कन्सन्ट्रेसन हुँदैन, केही कुरामा फोकस कम हुन्छ, सानसानो कुरामा इरिटेटिङ हुने गर्छौँ, जसको कारणले गर्दाखेरि हाम्रो क्वालिटी अफ लाइफ नै बिग्रिन सक्छ, गुणस्तर बिग्रिन सक्छ, साथी सर्कलमा प्रब्लम आउन सक्छ, घर परिवारमा प्रब्लम हुन सक्छ। त्यसैले ओभर थिङ्किङबारे हामीले ध्यान दिनुपर्छ। र यो ओभर थिङ्किङ तपाईँको 6 महिनाभन्दा बढी भइरहेको छ भने प्रोफेसनल हेल्पको लागि जानुहोस्। र अहिले कसैलाई तत्काल यो समस्याबाट गुज्रिरहनु भएको छ भने तपाईँहरूलाई म 5वटा घरमा बसेर तपाईँहरूले यो कुराहरूमा ध्यान दिन सक्नुहुन्छ। यो 5वटा उपायहरू म तपाईँहरूलाई दिनेछु। पहिलो उपाय के हो भने तपाईँहरूको चिन्ता लेख्ने गर्नुहोस्, वरिजहरू लेख्ने गर्नुहोस्। जसरी मैले पछिल्लो भिडियोमा भनेको थिएँ, लेख्ने मेथड्स थेरापीमा पनि युज हुन्छ। यसको ठुलो एउटा थेरापोइटिक इफेक्ट छ। त्यसकारणले के के हो त, मेरो चिन्ताहरू के के हुन् त, के के कुराले मलाई सताइरहेको छ त, कस्ता खालको थट्सहरू मेरो दिमागमा आइरहेको छ त भनेर लेख्ने गर्नुहोस्। लेख्दाखेरि के हुन्छ भने तपाईँ एउटा चिन्तामा फोकस भएर लेख्ने गर्नुहुन्छ। त्यसले गर्दाखेरि के हुन्छ भने तपाईँ अटोमेटिक सोलुसन निकाल्न पनि सक्नुहुन्छ। एउटा चिन्तामा फोकस भएपछि त्यसको समाधान पनि तपाईँ आफैले निकाल्न सक्नुहुन्छ र कतिपय चिन्ता त तपाईँ आफैलाई व्यर्थ लाग्न सक्छ। त्यसैले लेख्ने गर्नुहोस्। र लेख्दाखेरि के हुन्छ भने तपाईँले स्ट्रक्चर क्रमबद्ध रूपमा लेख्नुहुन्छ। सोच्दाखेरि के हुन्छ भने यत्तिकै सोच्यो भने एउटा थट्स आउँछ, अर्को थट्स आउँछ, त्यसले त्यो प्रब्लम देखाउन सक्छ र त्यसले अर्को प्रब्लम देखाउन सक्छ। तपाईँ त्यसको जालमा पर्दै जानुहुन्छ र सोलुसन निकाल्न साह्रै नै गाह्रो हुन्छ त्यस्तो केसमा। त्यसैले लेख्दाखेरि क्रमबद्ध रूपमा लेख्दाखेरि त्यसको समाधान पनि आफै निक्लन सक्छ।
यो दुनियाँको धेरै इन्भेन्सनहरूलाई हेरौँ न, मान्छेहरूले एउटा डिरेक्सनमा एउटा प्रब्लमको सोलुसन निकाल्नेतिर लागेर अहिले हामी धेरै कुराहरू भोग्न पाएका छौँ। जसरी बत्ती हुनसक्छ, क्यामेरा हुनसक्छ, मान्छेहरू त्यसमा लागेर यो कुराहरू सम्भव भएको हो। त्यसैले एक दिशातिर सोच्ने गरौँ। यो भयो पहिलो उपाय। र दोस्रो उपाय, आस्क फर हेल्प, सहयोगको लागि अगाडि आउनुहोस्। साइकोलोजीमा भनिन्छ इन्टेलिजेन्ट पर्सन त्यो हो जुन पर्सनले चाहिँ हेल्प खोज्न अगाडि आउँछ। कतिपय समस्याको समाधान हामी आफैले निकाल्न सक्दैनौँ, त्यसमा हाम्रो साथ, अरूको साथ हामीलाई चाहिन्छ। फ्यामिलीको साथ हुनसक्छ, साथीभाइको साथ हुनसक्छ, या भनौँ प्रोफेसनल हेल्प पनि हुनसक्छ, काउन्सिलिङमा पनि जान सक्नुहुन्छ तपाईँ, जसले गर्दाखेरि तपाईँको प्रब्लमको सोलुसन निकाल्न मद्दत पुग्छ। त्यसैले हात अगाडि बढाउनुहोस्, सहयोगको लागि अगाडि आउनुहोस्, तब बल्ल तपाईँ एउटा समस्याको समाधान निकालेर खुसी हुन सक्नुहुन्छ। यो हो मेरो दोस्रो उपाय। र तेस्रो उपाय, बेली ब्रेथिङ, पेटबाट सास फेर्ने। पेटबाट सास फेर्दाखेरि के हुन्छ भने हामीले हाम्रो बडीले हाम्रो माइन्डलाई हामीले कन्ट्रोल गर्न सकिन्छ। हाम्रो दिमागमा धेरै कुराहरू खेलिरहेको हुन्छ भनेपछि हाम्रो माइन्ड एक्टिभ हुन्छ। त्यो बेलामा के के थट्सहरू आइरहेको हुन्छ, यो भएन, त्यो भएन, यो किन, त्यो किन, कसरी, यसो खालको चाहिँ विभिन्न थट्सहरू आउँदाखेरि अब यो बेली ब्रेथिङले के हुन्छ भने हाम्रो फोकस जति हाम्रो बडीमा जान्छ। फर इक्जाम्पल लिउँ, अहिले मैले सोचिरहेको छु केही कुराहरू भनेपछि अब मैले यो बेली ब्रेथिङ गरेँ भने मेरो फोकस मेरो ब्रेथिङमा गयो र जहिले पनि पेटबाट सास फेर्ने, यसको ठुलो इफेक्ट छ। यो बेली ब्रेथिङको बारेमा म अर्को भिडियोमा तपाईँहरूलाई डिटेलमा यसको इन्फर्मेसनहरू दिनेछु। यो प्रक्रिया तपाईँ जहाँ पनि जस्तो अवस्थामा पनि अपनाउन सक्नुहुन्छ। तपाईँ बाहिर बसबाट ट्राभल गर्दा होस्, ट्रेनबाट ट्राभल गर्दाखेरि होस्, अफिसमा बस्दाखेरि होस्, घरमा बस्दाखेरि होस्, सुत्नभन्दा अगाडि होस्, बेली ब्रेथिङ, पेटबाट सास फेर्ने गर्नुहोस्। यो हो मेरो तेस्रो उपाय। र चौथो उपाय, be in a present moment. हामी प्रेजेन्ट मुमेन्टमा फुल्ली कन्सियस भएर, हामीले गरेको एक्टिभिटीमा फुल्ली अवेर भएर केही कामहरू गऱ्यौँ भने हामीले हाम्रो माइन्डलाई कन्ट्रोल गर्न सक्छौँ। हाम्रो फोकस एउटा कुरामा भयो भने, खाना खाँदा होस्, खाना खाँदाखेरि स्मेल लिएर खाना खानुहोस्, ध्यान अन्त नलानुहोस्, बाथरुममा नुहाउँदाखेरि पानीको स्पर्श गर्नुहोस्, केही कुरा एक्टिभिटी फुटबल खेल्दा होस् या साथीभाइसँग केही कुराहरू गर्दाखेरि फुल्ली तपाईँको फोकस त्यहाँ भयो भने तपाईँले तपाईँको माइन्डलाई कन्ट्रोल गर्न सक्नुहुन्छ। फर इक्जाम्पल लिउँ, म कुनै साथीसँग यसरी मेरो हातमा मोबाइल छ र यसरी वार्तालाप गरिरहेको छु, उसले केही कुराहरू भनिरहेछ मलाई भने मैले सुनिरहेको छु र कुनै समयपछि मेरो मोबाइलमा कसैको म्यासेज आयो भने यसरी मैले म्यासेज हेर्न खोज्छु अनि त्यो अवस्थामा त्यो साथीलाई पनि नराम्रो लाग्न सक्छ र म दुईतिर भएँ भनेपछि मेरो फोकस यहाँ पनि भएन र यता पनि भएन। भनेपछि अब मैले यो मोबाइललाई गोजीमा राखेर यसरी कुरा गरेँ भने के भयो भने म फुल्ली फोकस भएँ, फुल्ली इङ्गेज भएँ यो वार्तालापमा। भनेपछि यहाँबाट धेरै ठुलो कुराहरू निक्लन सक्छ।
सल्लाह दिन सकौँला मैले मेरो साथीलाई होस्, अथवा मैले त्यो साथीले मलाई सल्लाह दिन सक्ला। भनेपछि त्यस कारणले हाम्रो फोकस एउटा कुरामा हुन पर्यो, वान एट अ टाइम, जसले गर्दाखेरि हामीले हाम्रो माइन्डलाई कन्ट्रोल गर्न सकिन्छ, हाम्रो थिङ्किङलाई कन्ट्रोल गर्न सकिन्छ। यो हो मेरो चौथो उपाय। र अन्तिम उपाय पोजिटिभ थिङ्किङ मात्र होइन, positive activities, positive mental activities. यसमा मैले के भन्नु खोजेको भने पोजिटिभ सेल्फ टक, तपाईँले आफैले आफैलाई के भन्नुहुन्छ, I am good, I am healthy, म पिसफुल छु, यस्तो कुराहरू भनेको चाहिँ पोजिटिभ सेल्फ टक। यो विषयमा पनि म पछि भिडियो बनाउने नै छु। यो पनि एउटा ठुलो टपिक हो। त्यस कारणले पोजिटिभ सेल्फ टक लिएर आउनुहोस् आफ्नो जीवनमा। हामी कतिपय कुराहरू चाहिँ हाम्रो लाइफमा सबै राम्रो भइरहेको हुन्छ, हेल्थ राम्रो भएको हुन्छ, हाम्रो फाइनेन्सियली हामी सक्सेस हुन्छौँ इत्यादि, तैपनि सानोतिनो कुराहरूले हामीलाई असर पारिरहेको हुन्छ र त्यो सानोतिनो कुराहरू व्यर्थ हुनसक्छ, तर त्यसले हाम्रो इनर्जी डाउन गराइरहेको हुन्छ। त्यस कारणले फोकस गर्नुहोस् आफ्नो हेल्थमा, आफ्नो एक्टिभिटिजमा, आफ्नो सराउन्डिङमा फोकस गर्नुहोस्। आफूमा के छ त, आफ्नो पोटेन्सियल के हो त्यसमा फोकस गर्नु, न कि अरूले के भन्यो, अरूले यसो भन्यो, अरूले त्यसो भन्यो भन्ने कुरा भन्दा पनि फोकस आफ्नो पोटेन्सियलमा गर्नुहोस्। र अर्को कुरा पोजिटिभ मेन्टल फुड। यस्तो खाना त पक्कै बनेको छैन जुन खाना चाहिँ खाएर हाम्रो थिङ्किङ, ओभर थिङ्किङ कम हुने छैन। तर मैले यहाँनिर के भन्न खोजेको भने पोजिटिभ मेन्टल फुड, जसरी हाम्रो शरीरलाई फिटनेस गर्दाखेरि प्रोटिन चाहिन्छ, त्यस्तै खालको फुड, त्यस्तै खालको खाना, आहार हाम्रो मेन्टल हेल्थलाई पनि चाहिन्छ। त्यो हो रिडिङ बुक्स, भिडियोहरू हेर्नुहोस्, स्पिरिचुअल भिडियोहरू हेर्नुहोस्, योगा गर्नुहोस्, मेडिटेसन गर्नुहोस्। यो कुराहरूले चाहिँ हाम्रो मेन्टललाई शान्त राख्ने गर्छ, जसले गर्दा तपाईँको लाइफमा खुसी लिएर आउने काम गर्छ। त्यसैले यो मेन्टल फुडहरूमा ध्यान दिनुहोस्, नयाँ नयाँ बुकहरू पढ्नुहोस्, फोकस चाहिँ राम्रो कुरामा लगाउनुहोस्, आफूलाई मन परेको एक्टिभिटिजहरू गर्नुहोस् जसले तपाईँलाई भित्रदेखि खुसी दिन्छ। यो कुराहरूलाई ध्यानमा राख्नुहोला। मैले दिएको उपायहरूलाई घरमा अपनाउनुहोला र ओभर थिङ्किङको यो समस्याबाट बाहिर निक्लनुहोला। र मलाई आशा छ यो मैले दिएको उपायहरूले तपाईँहरूलाई धेरै सहयोग पुर्याउनेछ भनेर। यही भन्दै अर्को भिडियोमा आउने बाचा गर्दै तपाईँहरूसँग बिदा हुन चाहन्छु। आफ्नो ख्याल आफै राख्नुहोला। See you next video. Bye bye.